गाइज, आज चाहिँ हामी सालो भेना होइन, ट्याक्कसँगले लोकल कुखुराको मासुसँग होइन मुकबाङ च्याट्ट धेरै दिन भएको थियो नगरेको। हामी सालो भेना चाहिँ अब ट्याक्कसँगले मुकबाङ हेर्नु है, अब कसले जित्छ आजको मुकबाङ। त्यसपछि आजको मुकबाङ अब सबैले मन पराइदिनु भने नेक्स्ट भिडियोमा फेरि हामीले नयाँ च्यालेन्ज लिएर आउँछौँ है गाइज। है सलिम भाइ।
लोकल कुखुराको मासु छ है, झोलवाला, अनि यहाँ चाहिँ फ्राईवाला छ, अनि यहाँ चाहिँ हाम्रो थप्ने यहाँ रहेको छ पानी, यहाँ भनेको के हो यसको नाम?
प्राउन।
प्राउन छ, यहाँ भनेको यो के हो?
आलुदम।
आलुदम, यहाँ सलाद, अनि यहाँनिर चाहिँ खायौँ ल।
सलादहरू छ ट्याक्कसँगले, दाल। खायौँ ल गाइजहरू, सुरु गरिदिएको ल।
सुरु गरिदिएको ल। छैन ल। होइन?
ट्याक्कसँगले यो फ्राईवाला रहेछ क्या, यो हेर त फ्राई दामी।
झोलवाला नि राम्रो छ।
वाउ।
मात्रै आयो ल गाइज।
ट्याक्कसँग यो वाला चाहिँ दामी रहेछ क्या अब यो। है? मिठो?
दामी छ।
यस ग्रेभी यो चाहिँ अब होइन, डल्ले अकबरे खोर्सानी। लास्ट पिरो रहेछ यार सन्ध्या।
पिरो छ? म ट्राई हानिदिन्छु ल आज चाहिँ।
हाल्नु।
आम्मामामामा।
है? लास्ट पिरो हो अकबरे चाहिँ।
अनि पछि यो भ्लग हेर्दा चाहिँ नि दुईजनाले कस्तो भात मारेर थिएछ भन्ने हुन्छ त। पछि क्या अब अझै चेन्ज भइन्छ नि। मुकबाङ हुँदाखेरि मुखबाट निस्किन्छ। त्यस्तो काम चाहिँ अलिकति रोकेर राख्नुपर्छ है।
फाट्ट निक्ल्यो। अझै समिरले त्यसो भए। यस अहिले रहेछ लोकल कुखुराको चाहिँ खाँदाखेरि चाहिँ ट्याक्क सुप
सुप चाहिँ दामी हो।
जिउ दुखेको चाहिँ ठ्याक्क हराउँछ क्या लोकल कुखुराले चाहिँ।
फेरि आज हल्का काम पनि गरेको छौँ होइन, ठिक्कसँगले।
अकबर चाहिँ धेरै खान्छ फेरि।
भोलि बिहान।
यो हो नि गाइस, फेरि अकबर धेरै खाएपछि त फेरि अन्त।
तर पिरो चाहिँ पिरो रहेछ नि। टक्क फेरि यो चाहिँ, यो क्राउन चाहिँ भेनाले पोलेको हो क्या, डढाएछ क्या। जान्दैन नि त।
हल्का ग्रेभी बनाएर त्यसलाई क्या।
भेना? हाल्नु।
के चाहिँ हो?
यो क्राउन।
क्राउन हो। डाडु झिकेला खाने। मजाले खाइसकेर त बोल्नु।
कहाँ निक्ल्यो भनेर।
झोल अलिक यता ल्याउनु त।
त्यो लगाइदिन्छु भने त्यो डाँडो चाहिँ कता निक्ल्यो भनेर।
त्यो स्लो मोसन गरेर बेन्च। अघि सक्यो त। अनि यो हालेकोमा चाहिँ सुलुलुलु, भित्र काटेकोमा चाहिँ सुलुलुलु भनेर हालिदिनु। खाना त अझै पो खाइन्छ कि क्या हो? रुच्छ? रुच्छ अझै?
अब साथी, यो चाहिँ ट्रेलर हो क्या फेरि, यो चाहिँ फेरि हो, यति चाहिँ मेरो ट्रेलर हो क्या फेरि हो, पिक्चर अभी बाँकी भने जस्तो हो।
अब सुनिँदैन होला। आवाज सुनिँदैन होला अलिक ठुलो।
त्यही त, म चाहिँ फेरि हेभी खाइदिन्छु क्या भात पनि फेरि। के हो खाएपछि।
भातमाराको टाइटल चाहिँ इलामको चाहिँ भेनालाई दिँदा नि हुन्छ। कस्तो हड्डी मात्र छ त यार, ठुलो पिस छ है, दामी छ है गाइस। अलिकति झोलहरू सुन्दैछ है। सुरुवातमा त दामी थियो होइन?
बवाल। के भन्नु?
सुरुवातमा चाहिँ बबाल थियो, तातो तातोमा, अहिले अलिक सुल्लेर चाहिँ मिठो चाहिँ मिठो, तर सुरुको जस्तो स्वाद छैन।
तातो तातो हुँदाखेरि चाहिँ दामी हुन्छ क्या खाँदाखेरि चाहिँ।
आलुदम त कसैले खाँदैन त।
म खाएँ, म चाहिँ एक दुई सौवटा हानिसक्यो होला होइन, तिमी चाहिँ बिस्तारै आलुदम खाँदैछौ क्या बिस्तारै। म चाहिँ अघि खाइसकेँ दुई तिनवटा। तर आलुदम पनि मलाई चाहिँ फेरि फेभरेट लाग्छ क्या आलुदम चाहिँ।
मलाई चाहिँ यस्तो झोलवाला चाहिँ ठिक लाग्छ क्या।
आलुदम।
हल्का ग्रेभी हुँदैन आलुकै।
त्यो भएको चाहिँ।
ल अझै आलुदममा ऊ भएको चाहिँ मिठो हुन्छ क्या, दाल मिसाएको चाहिँ। खानुभएको छ दाल मिसाएको?
आलुदम।
चोक्टा त कति नि गएको छैन, रस मात्र है लोकलको चाहिँ।
मुख त सेतै भएर होला झोल लागेर। सेतै भएर होला मुख त झोल लागेर।
मेरो?
छैन, मेरो।
सलादमा चाहिँ गाजर चाहिँ राम्रो होला है।
काँक्रा चाहिँ अलिक कस्तो कस्तो भयो त।
मासुसँग त गाजर मिठो लाग्छ होइन सलाद।
यहाँ हड्डी राख्नु बनाउनु, यहाँ हड्डी राख्नु।
यहाँ राख्नु।
कहाँ?
साइडमा।
रस खाने पनि थाप्ने। रस खाने पनि थाप्ने।
भइहाल्यो।
अहिले खाने?
अहिले खान्छु।
हाम्रो चाहिँ यहाँ मुनि राख्ने ठाउँ छ क्या सामान।
फेरि कहाँबाट आयो भने चकित नहुनु होला है सबैजना। सलिम भाइले फेरि कताबाट स्वाद निकालेर ल्याउँदैछ भनेर नि।
हाम्रो चाहिँ अब लगभग लगभग खाइसक्नु आँट्यो है। भेनाले त लगभग लगभग सकि पनि सक्नु, मेरो चाहिँ अलिक धेर छ हो। हाम्रो एन्डिङ जाँदैछ है मुकबाङ।
मुकबाङ अब सकिन लागिसक्यो। सालो भेनाको आज ला फर्स्ट टाइम मुकबाङ है, त्यो पनि लोकल कुखुरासँग है। अर्कोचोटि चाहिँ फेरि बबाल एउटा अर्को भिडियोमा अब चाहिँ बबाल।
यो भिडियोमा धेरै लाइक आयो भने चाहिँ एउटा डल्लै कुखुरा क्या फ्राई गरेर।
फ्राई गरेर सालो भेनाको च्यालेन्ज हुन्छ त्यसमा।
नाङ्गै बनाएर क्या कुखुरालाई नि दामी फ्राई गरेर हान्छु। हामीलाई त फाइदा छ नि, दिदीले बनाइदिइहाल्नुहुन्छ। हामी भनेको त्यतिकै कन्टेन्टको लागि यसरी खाने मात्र हो क्या। अलिक दिनमा त म मोटाउँछु। यस्तै दिदीले मुकबाङको भिडियो बना बना भनेर यसरी मिठो मिठो बनाइदिनुहुन्छ हो। कुन दिन चाहिँ म मोटाएर पुग्छु अब। भाइ हुनु नि फाइदा छ क्या, दिदीहरूले जे भन्यो त्यही गरिदिइहाल्छ। सक्यो। सक्यो।
सक्यो नि।
अझ हाल्ने?
अझै हान्नु थाल्यो भने त फेरि अब भिडियो पनि फेरि 2 घन्टाको 1 घन्टाको होला नि त, फेरि खाँदै बस्दै फेरि। रुच्छ क्या फेरि भात चाहिँ ओभर रुचिन्छ मलाई। खाने तिमी झोल भाइ?
उहुँ।
भयो, पुग्यो?
भाइ।
बसाइदिएको टुक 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 टुक। यस्तो खायो होइन, यत्रो खाइसक्यो होइन, मलाई चाहिँ भिडियो रेकर्ड नगरिदिएर।
मोए मोए भन्थ्यो त नि।
मोए मोए भइहाल्छ।
तर यस्तो नर्मल मुकबाङ बनाउँदा नि मेहनत चाहिँ डह्रो जाँदो रहेछ है।
अर्को मुकबाङ है।
रुको लाला, जरा सबर करो। सकिन आँट्यो एकछिन। गनाउँछ अहिले फेरि। ठुवासै बास्ना आउँछ अरे त सेन्टको।
यस्तो।
लाला, ये तुमने क्या किया भन्ने बेला हुन्छ त।
यस्तो, यस्तो। के के भन्दैन तिम्रो।
पाकिरहेछ।
पछि भन्यो।
ए, पच्दैछ नि। मलाई नपच्ने कुरा हुन्छ। तर कस्तो अन्तिममा चाहिँ भातै सेल्यो। ढिलो खाएछौँ नि हामीले। भातै सेल्यो।
भात सेल्यो क्या अब।
यो चाहिँ मेरो लास्ट बाइट होला।
मेरो last bite guys.
Second last चाहिँ थिएछ।
टक्क। चट्ट भयो है।
सक्यो? अब टान्नु। के खोजेको? के खोजेको?
होइन, कान धर्ने भनेर।
अब हाम्रो चाहिँ खाना सकियो होइन। अब केही शब्द बोलिदिनु, एक दुई शब्द, अनि लाइभ पनि टानिदिनु।
यसमा पनि धेरै राम्रो लाइक्सहरू होइन, धेरै लाइक्सहरू मन पराएर अब तपाईँहरूले गरिदिनु भयो भने अब नेक्स्ट भिडियोमा हामी अझै राम्रो राम्रो भिडियोहरू बनाउँदै, मुकबाङहरूको फन्नी कमेडीहरू बनाउँदै ल्याउँछौँ है त गाइस। अब हाम्रो सालो भेनाको मुकबाङ चाहिँ ठ्याक्क खतम भइदियो है। अब यसमा चाहिँ धेरै लाइक एन्ड लाइक्सहरू, माया, कमेन्ट्सहरू गरिदिनु भयो भने चाहिँ होइन, अर्कोचोटि डल्ले कुखुराको ठ्याक्क डल्ले कुखुरा फ्राई गर्ने दुइटा, अनि सालो भेना खाने है त guys. Bye.
Bye bye.